आदरणीय दर्शकवृन्द नमस्कार। युट्युबमा भाइरल भएकी सन्तोषी सुब्बाको हत्या भएको अवस्थामा शव अघिल्लो दिन फेला परेको थियो। त्यो भइसकेपछि उनको हत्या कसले गर्यो भनेर सर्वत्र चासो बनेको थियो। आज प्रहरीले हत्याका आरोपीलाई पक्राउ गरेको छ। विभिन्न पशुपक्षीको आवाज निकालेर युट्युबमा भाइरल बनेकी महिला सन्तोषी सुब्बाको हत्या अभियोगमा ती युवक पक्राउ परेका हुन्। पक्राउ पर्ने सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 14 घर भई काठमाडौँको दक्षिणकाली बस्ने 29 वर्षीय सुरेश तिमल्सिना हुन्। उनी गाडीको सहचालक रहेको खुलेको छ। हत्या अभियोगमा पक्राउ परेका तिमल्सिनालाई बिहिबार पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको हो। प्रहरीका एक अधिकारीका अनुसार तिमल्सिनाले सुरुमा बलात्कार प्रयास गरेको र सुब्बाले प्रतिकार गरेपछि हत्या गरेको पाइएको छ। उनले सुरुमा घाँटी थिचेर ज्यान लिएको र पछि नचिनियोस् भनेर अनुहार छेद विच्छेद हुने गरी प्रहार गरेको पाइयो, ती अधिकारीले भनेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा सुब्बाले आफूलाई खाना र बासको समस्या भएको बताएपछि अभियुक्त तिमल्सिनाले आफूले काम गर्ने गाडीमा व्यवस्था गरिदिने भन्दै घटनास्थलतर्फ लगेका थिए। तिमल्सिनाले त्यहीँ जबरजस्ती करणी गर्न खोजेपछि सुब्बाले प्रतिकार गर्न खोजेपछि तिमल्सिनाले घाँटी अठ्याएर हत्या गरेको प्रहरीले जनाएको छ। दक्षिणकालीको पिकनिक स्पट छेउ पुरानो टोयलेटमा बुधबार विभत्स अवस्थामा सुब्बाको शव फेला परेको थियो। घटना लगत्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट फरेन्सिक विज्ञ सहितको टोलीले जाँच गर्नुका साथै तालिम प्राप्त विशेषज्ञ कुकुरबाट पनि घटनास्थलको अवलोकन गराई प्रहरीले अनुसन्धान सुरु गरेको थियो। दर्शकबिन, त्यो हुनुभन्दा अगाडि बुधबार नै हामीले एक भिडियो खिचेका थियौँ। त्यहाँ उनलाई चिन्ने व्यक्तिहरूले के भनेका थिए यो हेरौँ।
उसले त सबैलाई
मर्ने त मरेर गयो होइन, तर त्यो कसले मारो, त्यो त अब कसले मारो, त्यो
अनि उसले त न्याय पाउनु पर्यो नि त।
जसले कारबाही त्यो भोलि हुन्छ अनुसन्धान।
जसलाई चाहिँ कारवाही हुनुपर्छ त्यति नै हो। किनभने भोलि हाम्रा पनि छोराछोरी छन्, त्यसरी नै अब थाहै नपाई सुटुक सुटुक कहीँ हिँड्दा घुम्दैमा यसरी फ्याटफ्याटी मान्छे मार्न चाहिँ पाइँदैन क्या।
ल ल सुरु गर्छ है म भयो। दर्शकहरू, यति बेला म सन्तोषीको घरमा आइपुगेको छु। उहाँ यहाँ चाहिँ बस्नुहुँदो रहेछ र दुईजना दिदीसँग कुराकानी गर्दैछु। सन्तोषीलाई उहाँहरूले नजिकबाट चिन्नुहुन्छ। यसर्थ सन्तोषी कस्तो हुनुहुन्थ्यो, के हो चाहिँ, कसरी चाहिँ उहाँको हत्या भयो त दक्षिणकालीमा, यो एकदमै रहस्यमा छ र आज हामी यो विषयमा कुराकानी गर्छौँ। दुईजना दिदीहरू हुनुहुन्छ। नमस्ते दुवैजनालाई।
नमस्ते,
दिदीको नाम के हो?
मेरो कौशिला खनाल हो।
तपाईँको?
मेरो शारदा गुरुङ।
तपाईँ कहाँ बस्नुहुन्छ?
म नि यहीँ भित्रै बस्छु।
ए, यहीँ भित्र बस्नुहुन्छ।
हजुर,
दिदी कहाँ बस्नुहुन्छ?
म पारी बस्छु। मेरो चाहिँ यहाँ पसल हो नजिक, यहीँ पसल नजिक। त्यो बहिनी पनि त्यहीँ भित्र बस्नुहुँदो रहेछ, सन्तोषी बहिनी चाहिँ।
ए
उहाँ चाहिँ अब राम्रै मान्छे हो। हामीले हेर्दा अब म पनि यहाँ बसेको अब लगभग 1 वर्ष हुन आँटिसक्यो यहाँ पसल गर्नु थालेको, 8-9 महिना भयो हुन आँटिसक्यो यहाँ पसल गर्छु म। अहिले त मेरो पसल बन्द छ, लकडाउनले गर्दा यस्तै छ होइन। म अब बिहान बेलुका आउँदा ओर्दा बिहान बिहान आएर पसल खोल्छु, आउँदाखेरि अब त्यो सन्तोषी बहिनी आनन्दै अब चिया सिया खाने, यताउता गर्ने, बस्ने, राम्रै बोल्ने, त्यस्तो माइन्ड त्यस्तो नराम्रो नि हामीले देख्यौँ, मैले चाहिँ देखिनँ है। र त्यो मान्छे आएको चाहिँ यहाँबाट गएको चाहिँ अब कहिले गएको मलाई थाहा छैन, अनि अब अहिले 2-3 दिन भयो नदेखेको। अब आज
उहाँको बानी व्यवहार कस्तो थियो? राम्रो थियो?
राम्रो थियो उहाँको बानी व्यवहार, एकदम राम्रो थियो। हामीले देख्नु चाहिँ हामीसँग नराम्रो कहिल्यै भएको होइन उहाँको। राम्रो बोल्ने, दिदी भन्ने, साइनो लाउने, राम्रो थियो, नराम्रो थिएन उहाँको बानी व्यवहार चाहिँ। हामीले देख्दा चाहिँ अब उसलाई त्यो कसले लगेर कसरी मार्यो त्यो मान्छेलाई चाहिँ अब मार्ने मान्छेलाई चाहिँ कारबाही हुनुपर्छ। किनभने यसरी नै फुटु फुटु मान्छे मार्न थाल्यो भने त हामी जनता त अब केहीमा रह्यौँ नि, हामी छोरी मान्छेको त अब इज्जतै रहेन नि काहीँ पनि। दुई पाइला काहीँ हिँड्दाखेरि मान्छे ज्यान जान्छ भने त हामीले न्याय खोज्ने कहाँ, त्यस्तो हो नि त।
हो।
त्यही हो सर, अब के भन्ने मैले त अरू त मैले त देखेको थियो त्यो मान्छे राम्रो थियो।
जस्तो तपाईँले चाहिँ सन्तोषीलाई कहिले भेट्नु भएको थियो?
मैले भेटेको त ए हिजो आज चाहिँ 2-3 दिन भयो ऊ हराएको चाहिँ।
हजुर, हिजो आज के मर्नुभन्दा अगाडि? ए
यहाँ चाहिँ अब आउँदा ओर्दा अब मेरो त्यहाँ अगाडि दिदी चिया खानुभयो भन्ने आउने होइन, अनि कहिले काहीँ के के बिस्कुट सिस्कुट किनेर लान्थ्यो, आउँथ्यो, अनि अब त्यति नै हो। अनि अहिले चाहिँ आउन छोडेको चाहिँ 3 दिन भयो, मैले नदेखेको चाहिँ 3-4 दिन भयो भनौँ न, 4 दिन भयो मैले यहाँ नदेखेको चाहिँ। यहाँ नदेखेको
तपाईँलाई चाहिँ केही भनेर जानुभएको थियो उता जाँदाखेरि?
मलाई केही भनेको नि छैन, उसले जाँदाखेरि भनेकै छैन, उसलाई भेटै छैन। मेरो त जाने दिन पनि मैले नभेटेको, मै अगाडि थिएँ, कतिखेर गयो त्यो मैले देखिनँ, गएको देखेँ, देखिनँ, मैले देखिनँ।
ए तपाईँले चाहिँ सन्तोषीको हत्या भयो भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो?
अनि मैले उहाँको बाबालाई चाहिँ सोधेँ, बहिनी कहिले आउँछ दाइ भने, अनि खोइ बहिनी थाहै छैन, दक्षिणकाली पुगेको छ अरे, अब कहिले आउँछ थाहा छैन भनेको त अस्तिको दिन उसको बुवाले चाहिँ, हिजो पनि मलाई थाहा भएन, आज अब सुन्छु भने कुनै अब यिनी सबै साथीहरूले दिदीहरूले भन्छ हत्या भयो अरे भनेर भन्दा चाहिँ अनि मलाई छक्क लाग्यो, के भएर हत्या भयो, कसले लगेर मार्यो त्यस्तोमा राम्रो मान्छेलाई, अनि त्यसरी मान्छे मार्नु चाहिँ पाइएन क्या अब, किनभने हामी जनता रहँदैनौँ त्यसमा।
ए अँ अँ
अब हेर्नु, अब हामी पनि छोरी मान्छेलाई अब पीडित मान्छे हो, छोरी मान्छे बाहिरभित्र अब दुई पाइला हिँड्ने बित्तिकै त्यसरी कहाँ लगेर मार्छन् भने त हाम्रा पनि छोराछोरी छन्, हामी छौँ, कुनै ठाउँमा यस्तो भयो र यतिकै ज्यान त विपत्ता भइगयो नि होइन।
हो।
त्यही भएर
सन्तोषी चाहिँ यहाँ कोसँग बस्नुहुन्थ्यो?
उसको बुवा अरे, धर्म बुवा हो मेरो भन्थ्यो,
बुवा आफ्नै बुवा हो?
धर्म बुवा भन्नु
धर्म बुवा भन्थ्यो हामीलाई, ऊ दिदीहरूलाई पनि थाहा छ, ऊ दिदीहरूलाई पनि थाहा छ।
धर्मी बुवा जस्तो अहिले त अब उहाँको धर्म बुवालाई पनि प्रहरीले पक्राउ गरेर लग्यो होइन, किन लग्यो त?
हजुर। अरे हिजो बेलुका लानुभएको छ अरे, त्यो पनि हामीलाई थाहा छैन।
अँ अँ हजुर।
अब उहाँको नम्बर पनि हामीसँग छैन। बिहान म आएर पसल खोल्न आउँदाखेरि पसल खोलेपछि एकछिन पछाडि यतै भाइहरूले देख्नेहरूले लग्यो बुवालाई पनि भनेर भन्नुहुन्थ्यो, चप्पल बेच्ने बाजेलाई लानुभयो भनेर ऊ चप्पल बेच्नुहुन्थ्यो। म चाहिँ अब यहाँ पसलमा आउने यताउता अब पसल ससल सफा गरेर यता उ गर्दै थिएँ, अब उहाँलाई चाहिँ लानुभयो अरे, थाहा छैन।
ए भन्नाले सन्तोषीको बानी बेहोरा यताउता सबै राम्रो थियो, त्यसो भए राम्रो मान्छे हो उहाँ।
राम्रो मान्छे ऊ त एकदम राम्रो मान्छे। आजसम्म हामीले मलाई चाहिँ नराम्रो म चाहिँ भन्दिनँ, किनभने त्यो मान्छे ठिक हो, राम्रो मान्छे चाहिँ कसैलाई भनी नबिजाउने, नराम्रो शब्द पनि नबोल्ने, हजुर तपाईँ राम्रो बोली गर्ने, खाइसो आइसोसको बोली थियो उहाँको चाहिँ, दिदी हजुर खाना खाइसो भन्थ्यो, राम्रो बोली थियो उहाँको, नराम्रो मान्छे होइन, म नराम्रो मान्छे भन्दिनँ। त्यस्तो मान्छेलाई कसले लगेर कहाँ मार्यो, त्यो मान्छे चाहिँ अपराधीलाई चाहिँ सजाय हुनु पर्यो, पक्राउ गर्नु पर्यो, जसरी हुन्छ खोजी गर्नु पर्यो क्या, त्यतिकै छोड्नु भएन। म त अरू त अब के भन्नु र हामीले
ओके ल यता दिदीसँग कुरा गर्थेँ, दिदी अलि यता हेर्नु,
होइन त के भन्नु नि,
मरेर मा भुतु भुतु त्यसरी चल्ला मारेको त मार्छ नि त मान्छेले, होइन भन्नु, त्यस्तो त न्याय पाउनु पर्यो क्या, अपराधीलाई पक्राउ हुनु पर्यो, त्यही हो, होइन भन्नु? त्यति चाहिँ हुनु पर्यो।
यता आउनु।
यहाँ आउनु, अलि आउनु आउनु देखेर सुनेको कुरा त भन्नु पर्यो।
मलाई त केही
ऊ त्यो बहिनीलाई पनि थाहा छ कि यो बहिनी पनि
मैले त केही भन्न त केही जानेको छैन। अब
तपाईँले सन्तोषीलाई कहिलेबाट चिन्नुहुन्थ्यो?
चिन्नु भन्दा चाहिँ हामी चाहिँ अब यहीँ बसेको हो, तर ऊ त अब यहीँ बस्ने, यता पानी ओसार्ने, यता उति बोलचाल हुन्थे। अब त्यो कुन दिन गएको भनेर हामीलाई थाहा चाहिँ पाइनँ। अब अहिले फेसबुकमा देख्दाखेरि सन्तोषीलाई लगेर उता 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 के भन्छ दक्षिणकाली लगेर मार्नु भयो अरे भनेर कसले लग्यो होला नि बिचरा, राम्रो थियो त केटा मान्छेहरूसँग त्यस्तो जिस्किने झगडा गर्ने त्यस्तो छैन थियो, केटा मान्छेहरूसँग त्यस्तो जिस्किँदैन थिएन, कुन चाहिँ अपराधीले लगेर यसरी लग्यो होला बिचरा, सबैले त्यस्तो भनिरहेको छ गाउँको मान्छेले।
ए
अब कहिलेकाहीँ अब बाहिर जाँदा चाहिँ कस्तो भने अब 2-3 दिनमा नि आउने, 3-4 दिनमा नि आउने, त्यस्तो चाहिँ गर्थ्यो।
के काम चाहिँ के गर्नुहुन्थ्यो सन्तोषी तपाईँलाई थाहा?
अनि ऊ त अनि यस्तै नेटतिर कता कता के के अब त्यो आवाज निकाल्ने
त्यही काम है, चराचुरुङ्गीको आवाज निकाल्थ्यो अनि आवाज बोल्थ्यो होइन। कोही मान्छेहरू मेरो पसलमा आयो भने बोलाइदिनु न बहिनीलाई भन्थे, अनि आउँथ्यो बहिनी सन्तोष बहिनी आऊ भन्थे, आवाज निकाल्थ्यो चराचुरुङ्गीको, सर्पको, जस्तै जेको पनि आवाज, बिरालाको आवाज, कागको आवाज, सबै थोकको आवाज निकाल्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
बोल्छ भन्नुहुन्थ्यो कि।
अनि उसको आवाज मन पराउनुहुन्थ्यो कसैले उसलाई, अब त्यही हो उसको कामै, अर्को केही पनि थिएन।
अनि हामीले
बुवाले उसको बुवाले काम केही लागेको थिएन उसलाई, त्यही आवाज निकाल्ने मन पराउनेहरूले, मिडियाका मान्छेहरू आउने, अब उसलाई अब यसो दिन मन लागेको अलिअलि पैसाहरू दिनुहुन्थ्यो होइन, खानेकुराहरू दिएर जानुहुन्थ्यो उहाँलाई चाहिँ त्यस्तै थियो,
ए
नेटतिर कता कता दिन्थ्यो अरे,
दिन्थ्यो।
भन्नाले मानसिक रूपमा ठिक हुनुहुन्थ्यो उहाँ?
हामीले हेर्दा त ठिक थियो, कसैलाई केही भनी नबिजाउने
स्वास्थ्यक्रिया के थियो?
हामीलाई त त्यस्तो केही भन्दैन थियौँ।
भन्नाले मानसिक मेन्टल चाहिँ ठिक थियो उहाँ, त्यस्तो पागल जस्तो त होइन नि,
अब
होइन
त्यस्तो त
राम्रो हुनुहुन्थ्यो।
होइन होइन।
होइन, खै हामीलाई चाहिँ अब राम्रै कुरा गर्थ्यौँ। मैले यस्तो यस्तो जानेको छु, यस्तो यस्तो आवाज निकाल्छौँ भन्थ्यो, हाम्रो छेउमा नि निकालेर सुनाउँथ्यौँ, उसले चाहिँ सुनाउँथ्यो। अनि
तपाईँले थाहा भए अनुसार चाहिँ यहाँ बस्न थालेको कति भएको थियो सन्तोषी?
सन्तोष यहाँ बसेको त भयो होला त्यस्तै 15 वर्षतिर भन्नुहुन्थ्यो।
15 वर्ष भन्नु त उहाँको बुवाले चाहिँ,
ए पहिलेदेखि यहाँ बसिरहनु भएको?
अरे 15 वर्ष भइसक्यो हामी यहाँ बसेको भन्नुहुन्थ्यो।
अनि कहिले कहिले अब त्रिशुलतिर जान गएको नि भन्छ, अरूले भन्छ त्रिशुलतिर नि जान्थ्यौँ रे। अनि
बाउसँग घुम्न गयो अरे पहिले पहिले कता कता, अब मिडियाले बोलाउनुहुन्थ्यो अरे कहाँ कहाँ,
तर बाहिर गएपछि चाहिँ 2-3 दिनमा त्यस्तो त्यस्तोमा चाहिँ आइरहेको थियो अरे। अहिले चाहिँ अब दैनिकाली पुगेको रहेछ, ऊ फर्किनु नफर्किने तालले लगेको रहेछ कि।
तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो सन्तोषीको यस्तो हत्या भएछ भनेर?
कसले लग्यो
मैले त अघि बिहान सबै साथीहरूले भन्दाखेरि अनि फेसबुकमा हाल्दाखेरि अनि सबैले भन्दाखेरि अनि हामीले नि फेसबुक चलाउनेहरूले सुनाएको,
अँ
हामीले त्यही हो सुनाएको।
ल अब कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ त, के भन्नु?
अब हाम्रो पनि छोराछोरी छन् होइन, अब यस्तो नहोस्, अब त्यसलाई नहोस्, त्यो अब भेटायो भने त्यसलाई दह्रो चालले कारबाही होस् कि।
त्यस्तो नहोस्, अब यो भएकोलाई चाहिँ जसरी पनि कारवाही गर्नु पर्यो क्या, कसले लगेर मार्यो त्यसलाई चाहिँ कारवाही हुनु पर्यो क्या।
अब हाम्रो छोराछोरी हुनु र ऊ छोराछोरी हुनु एउटै नै हो।
हाम्रो घटना हामीलाई हुनु र उहाँलाई हुनु एउटै हो, त्यो पनि हाम्रै छोरी सराएको
अँ अँ
उसको पनि त आमा बाउ भए कति माया लाग्थ्यौँ होला, कति रुन्थ्यौँ होला।
मान्छे हो, हो त नि। उसको नि आमा बाउ थिएन, मेरो आमा बाउ छैन, मेरो धर्म बुवाले पालेको भन्थ्यो, उसको आफ्नो यो
ल धन्यवाद। ल
मेन्टलै होइन मान्छे, अनि राम्रो मान्छे हो।
मेन्टल होइन, कहाँ हुनु, राम्रै मान्छे हो, हामी जस्तै मान्छे हो होइन।
ल है त, हो ल अलि लड्नु होला, अलि यता आउनु त।
लड्छ नि। ल
भयो। दिदीको नाम चाहिँ
मेरो नाम माया तामाङ,
कहाँ तपाईँको घर चाहिँ?
म त सिन्धुपाल्चोक हो।
सन्तोषीलाई चिन्नुहुन्छ?
चिन्छु, यहीँ सँगै बस्ने मान्छे हो होइन। चिन्नु त चिन्छु, तर धेरै चाहिँ भएको छैन। हामी नि यता बसेको, उहाँ चाहिँ धेरै भयो क्यारे यतै बस्नुभएको।
ए
तर राम्रै मान्छे हो, त्यस्तो ऊ गलत खालको मान्छे होइन। बाहिर त अब उता बिहान नि निस्केर हिँड्थ्यो, बेलुका निस्केर हिँड्थ्यो होइन।
अँ
कुन दिन गयो भने चाहिँ मलाई पनि थाहा छैन। अब 4-5 दिन भइसक्यो हामीले नदेखेको। त्यो बुवालाई सोधेको हामीले, दिदी आउनु भएन, बहिनी आउनु भएन भनेर त खै उता दक्षिणकालीतिर छ भन्नुभयो कि।
अँ
अनि दिनकै सोध्थ्यो हामीले त्यो बुवालाई, बहिनी आउनु भएन भन्दाखेरि।
दिनै पछि सोध्थेँ, दिनै पछि सोधेको, म पनि सोध्थेँ बुवा आउनुभयो भन्थेँ, छोरी खै त भन्दा
अनि फेरि भोलिपल्ट चाहिँ खै मोबाइलमै स्विच अफ छ भन्यो कि, अनि उसकै तालमा हिँड्छ, ऊ आउँछ होला भन्यो बाले। अनि के अहिले त्यस्तो त्यस्तो घटना सुन्यो होइन, हामीलाई पनि नराम्रो लागेको छ। उहाँको नि कोही छैन होला। अब त्यो बुवाले अब आफ्नो धर्मपुत्री भनेर लिएर पालेको भन्छन् है।
धर्म बुवा
हामीले त अब ल्याएको त अब कत्रो ल्यायो के गर्यो हामीलाई थाहा छैन, हामीले त भर्खर चिने मात्रै हो।
सानैदेखि पालेको अरे, सानैदेखि पालेको अरे बुवाले। अनि मेरो धर्म बुवा हो भन्थ्यो, बुवाले सबै थोक गर्थ्यो।
अनि अहिले त्यस्तो दुर्घटना पऱ्यो कि अब मान्छेले उ गरे के गर्यो, अब त्यो त अब हाम्रो नेपालमा अहिले अब मान्छे मारेर फाँसी दिने चलन त छैनन्, तर त्यसलाई कडाभन्दा कडा सोचाइ चाहिँ तपाईँहरूले अब यसो होइन।
यदि त्यसलाई बलात्कार नै गरेको छ भने त्यसलाई त फाँसी नै दिनुपर्छ नि।
दिदी
त्यस्तो चाहिँ नियम निकाल्नु पर्ने भयो क्या नेपालमा, नभए नेपालमा एकदम लापरवाही हुने भयो क्या सबै थोक।
पाउनु एकछिन एकछिन अरू अरू नबोल्नु न।
के दिनु
तपाईँको चाहिँ सन्तोषसँग हिजो आज भेट भएको थियो कि थिएन यो अहिले यो हत्या हुनुभन्दा अगाडि?
हत्याभन्दा अगाडि त अब यो अब उहाँ अब 4-5 दिन भइसक्यो हराएको, त्योभन्दा अगाडितिर त अब यसो ऊ त धेरै बस्नु बस्दैन त्यो कोठामा, कहिले कता कहिले कता हिँड्थ्यो। अनि यहाँ हुनेर त खाना खानुभयो भनेर सोध्थ्यो हामीलाई। हाम्रो मेरो नानीलाई अब उसले जे ल्यायो नि यति भयो नि छोरीले दिनु बहिनीले दिनु भनेर दिन्थे। राम्रै मान्छे हो होइन। अहिले के भयो कसो भयो त्यो त अब कुन दिन निस्केर गयो भने त्यो बारेमा पनि थाहा छैन हामीलाई।
पैसा दिनु
ऊ उसकै अब उसमा हिँड्छ, हामी आफ्नै उसमा हिँड्छन्।
नयाँ हो यो, दिनु त हुँदैन।
अनि अहिले यस्तो घटना सुन्यो हिजो बेलुका अब सरहरू आउनुभयो क्या र, धेरैजना आउनुभएको थियो मान्छे।
केही अरू
अब हामीलाई त थाहा छैन होइन, हामी त भित्र थियो। अनि पछि त्यो बुवा यहाँ हुनुहुँदो रहेछ, चप्पल बिचरा चप्पल बेचेर आउनुभएको छ बेलुका फेरि।
केही कुराहरू तपाईँलाई सेयर गरेको थियो त आफ्नो बोयफ्रेन्डको विषयमा अथवा अरू केही विषयमा?
थिएन थिएन, केही पनि थिएन त्यस्तो। हामीलाई त्यस्तो यस्तो उस्तो भनेर कहिले पनि त्यस्तो कुराहरू गर्दैन थिएन, गरेको पनि थिएन, हामीले सोधेको पनि थिएन होइन। ऊ आफ्नो उसकै उसमा हिँड्ने मान्छे, हामी ऊ के सोधिरहनु होला, हामीले कहिले पनि त्यस्तो कुराहरू सोधेको थिएन,
टोकेर जानु न, उता दुध सकेपछि त्यागेर
जस्तो बाउ छोरी बिचमा चाहिँ कहिलेकाहीँ झैँ झगडा हुन्थ्यो कि हुन्थेन, थाहा पाउनुहुन्छ?
थाहा छैन त्यस्तोहरू कहिले पनि। बुवाले त बरु एकदम सम्झाउँथ्यो कहिलेकाहीँ, सरी नहिँड छोरी, राति राति अलिक छिटै आउनु भएर भन्ने गरेको थियो कि, हिँड्ने बेलामा छिटो आउनु भनेर त हस् बुवा भनेर हिँड्ने गरेको थियो। त्यस्तो झगडाहरू यताउता कहिले पनि सुनेनन्।
अथवा अरू कोही मान्छे केटा मान्छे आउँथे यहाँ?
आउँदैन आउँदैन, कोही पनि आउनुहुन्न थियो, कोही पनि आउनुहुन्न थियो। हामी अब हामीले देख्ने बेलातिर त अब आएपछि त के आउँथ्यो र, कोही आउनुहुन्न थियो।
कोही आउँदैन थियो, नदेखेको, कहिले नदेखेको त्यो मान्छे।
कहिले नदेखेको कुरा गर्नै भएन होइन, नदेखेको कुरा
त्यो मान्छे फोनमा पनि बोल्दैन थियो।
कसरी चाहिँ अब के कारणले हत्या नै भयो होला जस्तो लाग्छ तपाईँलाई, के लाग्छ अब?
खोइ अब न्युजतिर देखाइसक्यो भन्छ, हत्या नै भएको भन्छन्। अब खोइ हामीले त आफूले त मोबाइल पनि हेर्दैन नि, के गर्नु त
जस्तो अब के कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
अब के भन्नु खोइ त्यो अब हत्याराले अब जसरी पनि तपाईँहरूले पत्ता लगाएर अब उसको बाउको भनौँ न, बाउको पनि कोही छैनन् भन्छन् होइन, उसको परिवारहरू कोही हुनुहुन्न, अब छोरीको पनि कोही हुनुहुन्न, बाउ छोरी मात्रै हुनुहुन्थ्यो। अब अहिले यस्तो भयो त्यो अब हत्यारालाई तपाईँहरूले जसरी हुन्छ कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
के अरे अनि जस्तो बुवालाई चाहिँ पक्राउ गरेर लिएछ नि, थाहा पाउनुभयो कि तपाईँले? मान्छे हटाइदिनु न।
बुवालाई बेलुका पौरालाई 10-12 जना थियो भन्छ, मैले चाहिँ देखेन होइन। म यहाँ उभिएको तर त्यो सरहरू हुनुहुन्थ्यो को हुनुहुन्थ्यो मैले त चिन्दिनँ थियो।
ए अँ
अनि तपाईँ भित्र जानु भन्यो होइन, म त पुरो भित्र गएँ बस्यो होइन। उनीहरू के भन्यो कसो गर्यो, अनि पछि त्यो बुवालाई लाने रे भनेर भन्यो उहाँतिर। अनि म गाडी कि त गइसकेको रहेछन्। अनि त्यो बुवालाई चाहिँ यहाँ बाइकमा हालेर यतातिर लानुभयो। अब कहाँ लाग्यो के गर्यो त्यो त हामीलाई केही पनि थाहा छैन।
ए जस्तो उहाँले चराचुरुङ्गीको आवाजहरू निकाल्नुहुन्थ्यो होइन, तपाईँलाई सुनाउनुहुन्थ्यो?
हजुर सुनाउँथ्यो नि, सुनाउँथ्यो, हाम्रो नानीले सुनाउँथ्यो चराचुरुङ्गीको आवाज, अब सबैको आवाज निकाल्थ्यो नि उहाँले। अनि त्यस्तै आवाजहरू निकालेर हिँड्छु म यताउति गएर भाउजू भन्नुहुन्थ्यो उहाँले।
ए अनि मानसिक रूपमा उहाँ ठिक हुनुहुन्थ्यो?
ठिक हुनुहुन्थ्यो, खै अहिलेसम्म हामीले त्यस्तो त लागेको छैन। राम्रै कुरा गर्थ्यो, राम्रै बोल्थ्यो, सबैसँग राम्रै व्यवहार गरेर हिँड्थ्यो।
ए जस्तो अहिले त अब उहाँ गर्भवती भएको भन्ने कुरा पनि आएको छ,
त्यो त थाहा छैन सर हामीलाई त, अब के हो कसो हो होइन।
थाहा छैन है त्यो?
ऊ अब राति राति हिँड्थ्यो हिँड्न त होइन, अब त्यो त हामीलाई के थाहा, थाहा नभएको कुरा। यहाँ त अब यहाँ कोठामा त कोही आउनुहुन्न,
ए भनेपछि उहाँको बुवा आमा हुनुहुन्न थियो?
बुवा आमा हुनुहुन्न भन्छन्। खै अब यो बुवाले खै कहाँबाट लिएर पालेको भन्छ। अब बुवा त तामाङ पऱ्यो, अनि छोरी त सन्तोषी सुब्बा भन्नुहुन्छ। अब खै के हो अब त्यो त कहाँबाट लिएर पाल्यो त्यो नि हामीलाई थाहा छैन होइन।
सुब्बा। ए
त्यति धेरै हामी अर्काको उ पनि गर्दैनन्, त्यही हो। अब
भनेले धर्मे बुवाले पालिरहेको उहाँलाई होइन?
हजुर चलिरहेको जहिले नि बाहिर निस्किने छिटै आउने छोरी भन्थ्यो, बेलुका भयो नि बिहान भयो नि हस् भनेर हिँड्ने गरेको थियो। अब हामीलाई नि राम्रै बोल्थ्यो, सबैजनालाई राम्रै बोल्थ्यो, त्यस्तो ऊ त थिएन। खोइ के भएको अब त्यो त मान्छेले अब
ल
राम्रो देखेर उ गरे नराम्रो व्यवहार गरेर त्यस्तो भयो। त्यो त अब तपाईँहरूले अब अनुसन्धान लिएर चाहिँ अब त्यसलाई कडाभन्दा कडा सजाय दिनु पऱ्यो।
ल। दर्शकहरू, सन्तोषी सुब्बाको हत्या भएपछि यति बेला हामीले विभिन्न भिडियो सामग्रीहरू तपाईँहरू समक्ष सम्प्रेषण गरिरहेका छौँ र यसै क्रममा आज हामीसँग सन्तोषी सुब्बाको छिमेकी पनि भनौँ, सँगसँगै अभियन्ता सागर थापा पनि हुनुहुन्छ। अभियन्ता सागर थापाको घर र जो चाहिँ सन्तोषी सुब्बा बस्नुहुन्थ्यो उहाँहरू नजिकै हो र उहाँले व्यक्तिगत रूपमा पनि सन्तोषीलाई चिन्नु पनि हुन्छ, किनभने युट्युबमा भाइरल भइसकेपछि उहाँले धेरै पटक सन्तोषीसँग भेटघाट पनि गर्नुभएको थियो। र आज यही सेरोफेरोमा रहेर म कुराकानी गर्दैछु सन्तोषीको पारिवारिक ब्याकग्राउन्ड लगायतका अन्य विषयमा कुराकानी हुनेछ। सागर सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब आज अभियन्ता भन्दा पनि एउटा सन्तोषीको छिमेकीको हैसियतले हामी कुराकानी गर्दैछौँ होइन।
हजुर,
तपाईँले चिन्नुहुन्छ होइन, तपाईँको छिमेकी रहेछन् सन्तोषी?
एकदमै। मैले उसलाई आजभन्दा लगभग 18 वर्ष जति नै भन्नुपर्छ, त्योभन्दा अगाडि उनी सानी नै थिइन्, बिचरा सानै थियो र हिरात्न सिनेमा हल जुन हल बन्दै थियो त्यो बन्ने क्रममा चाहिँ उनी खेल्दै जाँदा त्यहाँ पाले थिए।
ए अँ
उनका बाउलाई हामी माने माने भन्थ्यौँ क्या, उसको बुवा हुनुहुन्थ्यो। र यसको एउटा बहिनी पनि थिइन् र अनि अर्को एउटा बाबु भाइ पनि थियो यसको। अनि त्यसमध्येमा यो चल्दै माथि पुगेछ, माथिबाट झरिने नि, झरेपछि यिनको टाउकोमा ठुलो गम्भीर चोट लागेको थियो र यिनलाई लामो समयसम्म उपचार भयो।
ए
त्यो उपचार गराउन पर्छ भनेर त्यो हलको मालिक जो रत्नबहादुर टन्डुकार हुनुहुन्थ्यो उहाँलाई दबाब दिनेमा म रुद्रमती क्लबको त्यहाँको सचिवको हैसियतले मैले दबाब दिएँ र उहाँलाई उपचार गर्न जे जस्तो सक्न सक्यो प्रयास गरेँ। र त्यस पछाडि चाहिँ यिनी लगभग 10 वर्षकी जतिको उमेरकी थिइन् होला। त्यसपछि यिनी घरमा बस्न छोड्ने, यिनी घरमा प्रायः नबस्दिने, अब घर आउने, बाउले खोजेर ल्याउने, आमाले खोज्ने, त्यसो गर्दा गर्दै गर्दा गर्दै यिनका बुबा चाहिँ त्यही कालो पुल बस्दा बस्दै यिनका बुबाको निधन भयो।
ए
र निधन भएपछि यिनका आमा र यिनी सानाहरू उता कता गए र आमा पनि पछि चाहिँ बित्नुभयो रे भनेर चाहिँ सन्तोषीकै मुखबाट मैले केही दिन अगाडि जस्तो यही लकडाउन सुरु भएपछि मैले पनि मेरो सोसल मिडियाको लागि एउटा उनीसँग कुराकानी गरेको थिएँ र त्यहाँ भनेकी छिन् तिनले। भन्दा उनले तिमी कति वर्षको भयो भन्दा म 28 वर्षको भएँ भन्थे। र त्यो अलि स्वभाव त चुलबुले र दाँत अगाडिको दाँतहरू चाहिँ प्राय 2-4वटा मात्र दाँत थियो, उसको दाँतहरू झरेको अवस्था थियो। त्यो चाहिँ त्यो अवस्था चाहिँ के भन्दा त्यो जुन बेलामा ऊ माथिबाट झऱ्यो त्यो बेला उसका धेरै दाँतहरू भाँचिएको अवस्था हो।
ए हजुर,
त्यसले गर्दा ऊ मानसिक रूपमा भन्दा पनि उसलाई के भन्ने अब पूर्ण रूपमा स्वस्थ मान्छे चाहिँ होइनन् उनी होइन।
ए हजुर,
तर पनि उनलाई अब भगवान्ले एउटा बाटो दिन्छ भने जस्तै खानाको लागि उनलाई विभिन्न चराचुरुङ्गी जनावरहरूको आवाज निकाल्दै गर्थिन् यिनले। लामो समयसँग मैले र यिनलाई अन्तिमचोटि सम्भवतः आजभन्दा 4 दिन जति अगाडि हुनुपर्छ, 4 दिन बढीमा 5 दिन होला। त्यो चाहिँ चाबेलको पहेँलो पुलतिरबाट यिनी जाँदै थिइन्, म पनि बाइकमा जाँदै थिएँ, के चपाइरहेको थिइन् क्या यिनले, चपाउँदै थिइन्, जाँदै थिइन्, साडी लगाइरहेको थिइन् यिनले। र त्यसपछि अब अहिले मैले बिहान आज थाहा पाएँ यिनको चाहिँ हत्या भयो रे भन्ने सुनेपछि म त छाँगाबाट खसे जस्तै भएँ, किनकि हिजो हाम्रै चाहिँ पोल्टामा हुर्किएकी नानी हो नि यिनी। त्यस कारणले गर्दा यो अवस्था भनेको गम्भीर हो।
ए भनेपछि तपाईँले त बच्चैदेखि चिन्नुहुँदो रहेछ होइन?
एकदम 10 वर्षको उमेरदेखि चिन्थेँ यिनलाई मैले, लगभग 10 वर्ष।
ओहो, भनेपछि उहाँको बुवा आमाको मृत्यु भइसक्यो, उनी चाहिँ कोसँग बस्दै आएकी थिइन्?
अब यिनको जो अहिले बसिरहेको चाहिँ धर्मबुवा भन्ने धनबहादुरजी जो हुनुहुन्छ, उहाँले चाहिँ जोरपाटीबाट आउँदा एउटा बच्चा पछि पछि लाग्यो र पछि आउँदै आएपछि यिनले मैले चाबेलमा ल्याएँ, चाबेलमा मैले चाउचाउ किनेर खान दिएँ, नाइट जुन दातिन पसल हुन्छ तिनीहरूसँग चाउचाउ खान दिएँ, तिनले मलाई पछि छोडिनन्। अनि मैले घरमा यहाँ कोठामा लिएर राखेँ र मैले यहाँ छोरी बनाएर राखेकै लगभग 12-13 वर्ष भइसक्यो भनेर भन्थे तिनले। त्यो भनेको कुरा मेरो मिडिया पनि बोलेको थियो, उसले अरू बेलामा पनि मसँग भन्थे। अब त्यस्तो मान्छे अब हेर्नुहोस्, यो त अब कस्तो भन्ने अचम्म के, एकदमै मैले उनलाई ज्यादै नजिकबाट चिन्थेँ र मेरो परिवारका अरू सदस्यले पनि चिन्छन् उनलाई। जस्तो हाम्रो चाहिँ पहेँलो पुलमा हाम्रो पसलहरूमा पनि ऊ आउँथिन् होइन, र आइरहेको बेलामा ऊ झुक्काउँथिन् क्या अरूलाई, म्याउ गर्ने, कहिले how how गर्ने, एक किसिमको त्यो तरङ्ग एकदमै आफ्नो उपस्थिति अर्कै प्रकारले दिने गर्थिन्।
ए
यी सबैका प्यारी थिइन् उनी,
बोल्न त उनी हामी जस्तै बोल्न पनि बोल्थिन् होइन?
एकदमै नर्मल, एकदमै नर्मल। उनी मोबाइल चलाउँथिन् सबै चिज होइन। अनि उनको अब भाषाको तौरमा राम्रो थियो। अन्त्यमा उनको मैले तपाईँलाई अघि पनि भने, लकडाउन सुरु भएको एक हप्ता 10 दिनको पछाडि हुनु, 10-12 दिन पछाडि हुनुपर्छ, त्यो बिचमा चाहिँ उनीसँग मैले कुराकानी गर्दा उनले एउटा सोसल मिडिया चलाउने एकजनाप्रति उनको ज्यादै गुनासो थियो।
ए हजुर, के गुनासो?
त्यो गुनासो भाग्य नेउपाने नामै लिएर भने भने अत्युक्ति नहोला, भाग्यजीले चाहिँ उहाँको नाम लिएर पैसा उठाउनु भयो रे, अनि मलाई पैसा नदिएपछि मैले पुलिस केस गरेर 20,000 फिर्ता पाएँ भनेर भन्थिन् तिनले है।
अँ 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 ए हजुर,
त्यो भिडियोमा छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ।
ए ए
र उनले त्यसो भनिरहँदा उनको चाहिँ त्यहाँनिर चाहिँ गुनासो थियो होइन। अरू त उनी के भन्थे भने के बन्छौ तिमी भनेर सोध्थेँ मैले, सोद्धा म कलाकार बन्छु भन्थे। स्वाभाविक पनि हो, एउटा कलाकार जस्तै थियो, सबैको प्यारी थिइन् उनी। र यो अप्रत्याशित घटना जब अहिले मैले सुने दक्षिणकालीको जङ्गलमा विभत्स हत्या भयो रे। विभत्स हत्यामा उनको चाहिँ जुन मोहडामा नै उनको चाहिँ छतविच्छेद छ रे भन्ने कुराहरू सुनियो। र अब सन्तोषीको हत्या जुनसुकै मानेमा निन्दा गरे पनि कम हुन्छ,
भन्नाले तपाईँले सन्तोषीलाई आजभन्दा 4-5 दिन अगाडि भेट्नु भएको थियो होइन?
समथिङ त्यस्तै हुनुपर्छ। म बाइकमा जाँदै थिएँ, तिनी पनि यता चाबेलतिरबाट तिनी सायद तिनको घर उतैबाट उता जाँदै होलिन्, तिनी हाँडीगाउँ साइडपट्टि जाँदै थिए, पुलकै जस्ट पुलको बिचबिचको भागमा हुनुपर्छ। त्यो मलाई देख्नु परेको दिन रहेछ भनौँ न। अब मेरो अन्तिम अब सधैँ मेरो मानसपटमा त त्यो रहिरहने भयो। उनले के टोकिरहेकी थिइन् क्या, बाटोमा टोक्दै थिइन्, उनी साडी लगाएकी थिइन्, लखर लखर जाँदै थिइन् क्या त्यहाँ।
ए जस्तो अब उहाँको जो सन्तोषीको अहिलेको धर्मी बुवा भनिन्छ नि, उहाँलाई चाहिँ प्रहरीले पक्राउ गर्यो, अहिले चाहिँ हिरासतमा हुनुहुन्छ उहाँ होइन?
हजुर हजुर,
के कारणले पक्राउ गर्यो त उहाँलाई? त्यस्तो अवैध सम्बन्ध हो त बाउछोरीको?
ए त्यस्तो अवस्था त नहोला होइन। मैले किनभने तिनी पनि वृद्ध अवस्थाका मान्छे होइन, मान्छे 55-60 वर्ष हुनुपर्छ होला।
ए कति कति वर्षको धनबहादुर तामाङ? ए हजुर।
अनि स्वभाव त फेरि के हुन्छ भने मान्छेले अपराधी मनोवृत्ति गर्ने मान्छेले सुरुमै गर्छ क्या। यो अहिले उसँग 15 वर्षदेखि छोरीसँगै बनाएर राखेको छोरीप्रति कुदृष्टि भनेको कुरा चाहिँ त्यो होला। अब हुनसक्छ प्रहरी अनुसन्धानले भोलि के भन्छ त्यो पनि थाहा छैन। तर अब अहिले चाहिँ उनको बुबाले जुन किसिमले राखिएको छ, मैले त्यो चाहिँ सोसल मिडियाको लिने बेलामा दुईवटा कोठा देखेको थिएँ उनको होइन। कोठाको अवस्था चाहिँ दयनीय थियो है, एकदमै भित्ताहरूमा प्लास्टर नभएको अनि ओछ्यानहरू पनि यतातत्र छरिएको होइन थियो। तर अब सोसल मिडियामा त उनी एक किसिमकी एकजना साँच्चै नै भन्दा चाहिँ रानी नै थिइन् होइन। अब उनको स्वरको त पारखी नभएका त मान्छे थिएनन्, तर पनि उनले चराचुरुङ्गीका आवाजहरू, जनावरका आवाजहरू त दिन्थिन्। तर पनि अब त्यो परिस्थिति बन्दाखेरि चाहिँ मलाई लाग्छ अब भोलिको अनुसन्धानको पाटोले के देखाउला होइन। अहिले उनलाई यो छोरीसँगको अनैतिक सम्बन्धले भन्ने पक्रियो कि या अरू केही कारणले उ गर्यो, अथवा त्यो लासको पहिचान पछाडिका कुनै अरू अनुसन्धान गर्नका लागि पनि त प्रहरीले नियन्त्रण लिएको हुनसक्छ होइन। त्यसैले अब त्यो हिसाबले पनि नहेरौँ, जे छ जोसुकै होस्, चाहे तिनकी धर्मबा होस्, चाहे जोसुकै यस घटनासँग संलग्न रहेको अपराधी भयो भने कडाभन्दा कडा कारवाही हुनुपर्छ।
तर प्रहरीले सँगसँगै सन्तोषी चाहिँ गर्भवती भएको आशंका भनेर पनि समाचारहरू आइरहेका छन् होइन? त्यो भयो भने त एकदमै यो त सोच्नै नसकिने, एकदमै पत्यारै नलाग्ने घटना हो।
एकदमै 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 दुःखद पक्ष, किनभने सन्तोषीले आफ्नो जिउ नै राम्रोसँग सम्हाल्दिन थिइन्, उनलाई गाह्रो थियो नि त। उनीसँग के मैले भने जब झरिसकेपछि चाहिँ उनी घरहरू निक्लिएर हिँड्ने, कोठाबाट जाने, लामो समय 2-3 दिनमा आउने होइन, कहिले हराउने कहिले ल्याउने। अब उमेर बढ्दै गएको कारणले कुनै अवाञ्छित तत्त्वको नजर पनि लागेको हुनसक्छ तिनीप्रति र तिनको त्यस्तो अवस्था भएको हुनाले अब केही मिडियामा उनी गर्भवती भएको आशंका पनि भनेर लेखिया देखेँ मैले। अब केहीमा चाहिँ होइन उनको पेट फुलेको भन्ने कुरा पनि आयो होइन, अब त्यो सबको पैसा ऊ भएपछि भन्ने कुराहरू पनि छन्। अब जे होस्, जस्तो किसिम भए पनि शून्यबाट सुरु गरेर 100 पुऱ्याएर अनुसन्धान गरिनुपर्छ। अपराधी नछुटोस्, निरपराधी नफसोस्।
तपाईँ त छिमेकी भएको नाताले त्यहाँ अलिकति आउने जाने मान्छेहरूको सङ्ख्या अथवा केही थाहा भयो अलिकति केही तपाईँलाई पहिला?
होइन, तपाईँहरूसँगै अघि मैले पनि सुनेँ होइन, उनी जब जस्तै जाने तिनको त्यस्तो मान्छेसँग उठो बसो भएको जस्तो मान्छे त लाग्दैन, किनभने तिनी जोसँग पनि बोल्ने होइन, अनि कसैले चिया खाउँ भने खाइहाल्ने होइन, अनि कसैलाई केही आवाज सुन्यो भने अनि सुन्ने, अनि स्कुल स्कुलमा गएर उनीहरूले पहिले पहिले उपरि आवाजहरूको पनि सुनाउने गर्ने होइन, त्यहाँबाट एकाध अलिकति पैसा पनि आउँथ्यो, उनको घरहरू त्यसरी पनि चलेको थियो। पछि यो लकडाउन पछि उनीहरूलाई गाह्रो भयो अरे, अनि उनको त्यो जो धर्मबाउले चाहिँ साइकलमा चप्पल राखेर बेच्नु हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो 200-400 रुपियाँ मेरो कमाइ हुन्छ, मेरो हाम्रो घर खर्च यसरी नै चलेको छ भनेर उहाँ भन्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि लाग्दैन त्यस्तो उहाँले केटीहरूसँग उहाँको सम्बन्ध हुने अथवा कुनै अरूसँग सम्बन्ध हुने भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति लाग्दैन
नत्र जस्तो त्यहाँबाट चाहिँ एउटा बट्टामा गङ्गटो पनि भेटिएको भनेर समाचारहरू आएछन् होइन, र घरबाट पनि बुवासँग सोधेर म चाहिँ गङ्गटो लिन जान्छु भनेर चाहिँ जानुभएको रहेछ सन्तोषीजी। र गङ्गटो र यो सन्तोषीको सम्बन्ध चाहिँ अलिक बुझिनँ मैले, तपाईँ छिमेकी भएको नाताले केही बुझ्नुहुन्छ कि?
होइन। मैले यो कुरा बुझ्ने कुरो त भएन होइन। अब यिनी गङ्गोटो खोज्न गइन् कि अथवा के थियो त्यो त मलाई थाहा छैन होइन।
किन खोजिन् त?
अब यिनको जिज्ञासा मैले बचपन जस्तो थियो क्या, बच्चा जस्तो पन थियो क्या, जो कोहीसँग पनि बोल्ने क्या, उनले जो कोहीसँग बोल्ने, अनि कसैलाई देखिहाल्यो भने म्याउ गर्ने, कसैलाई चाहिँ त्यो एकान्तमा बस्यो भने तर्साइदिने होइन, एउटा रमाइलो गर्ने उसको वातावरण थियो।
ए
सानो बचपन जस्तोको अवस्था थियो। उसलाई उमेरले 28 वर्ष भनेर उनले भने पनि उनको त्यो अवस्था चाहिँ त्यो उसले चाहिँ देखिँदैन थियो होइन। त्यसैले गर्दाखेरि त्यो अब गङ्गोटो खोज्न गयो अथवा जङ्गल त्यहाँ कसरी पुग्यो हेर्नुहोस् है।
हो
सबैभन्दा अचम्मको कुरा चाहिँ काठमाडौँबाट झन्डै झन्डै चाहिँ हामी जहाँ चाहिँ काठमाडौँको जुन उनी बसेको क्षेत्रबाट दक्षिणकालीको दूरी लगभग 19 किलोमिटर छ होइन।
छ।
19 किलोमिटरको दूरीमा तिनी कसरी पुगिन् यो लकडाउनको बिचमा होइन, जङ्गलको बिचमा हो।
त्यही पनि जङ्गलको बिचमा, त्यही पनि टोयलेटमा मृत अवस्थामा अझ।
अनि त्यो लकडाउनको बिचमा अनि कुनै पनि मान्छे मर्दा ब्लड भएर मर्ने अथवा उसको फेसहरूमा आक्रमण हुने त्यो स्वाभाविक प्रक्रिया त होइन, हत्या नै हुन सक्यो। अब त्यस कारणले गर्दा यी अनुसन्धानको पाटो होला, भोलि अनुसन्धानमा को को दोषी होला के के होला होइन। अब प्रहरी अनुसन्धान नै सुरु भएको हुनाले प्रहरीले यसको निर्कोल निकाल्ला। तर अब हामीले अनुमानको खेती गरेर हिजो मसँग यस्तो थियो, हिजोका अभियानकर्मी साथीहरूले भने यस्ता मैले अनुमानको खेती गर्नु ठिक लाग्दैन होइन, किनकि यो प्रहरी अनुसन्धानको पाटोमा आइसकेको छ र उनको धर्म बुवा भन्ने मान्छे अहिले प्रहरी नियन्त्रणमा छन्। अब त्यो कारणले गर्दा अरू अरू पनि केही होला, प्रहरीसँग केही कुराहरू सूक्ष्म अनुसन्धान होला। र अब जसरी उनी दक्षिणकाली पुगे, दक्षिणकाली पुगेपछि चाहिँ दक्षिणकालीको पनि जङ्गलमा कसरी पुगिन्, त्यो शौचालय नै किन गइन्, यति उनी मन्दिरमा उनको खुसीले गएका थिए भने सायद फर्पिङतिर बस्थिन् होला, फर्पिङ बजार थियो होला, अब त्यहाँबाट नै गएको भए दक्षिणकालीको मन्दिर पुग्थिन् होला, तिनी जङ्गल खोज्दै चाहिँ किन गइन् त? त्यसैले म जङ्गलमा आएको छु भनेर भनेको भन्ने कुरा छिमेकीहरूका कुराहरू यहाँले पनि सुन्नुभयो होइन। त्यसैले गर्दा यी आशंकाका बाटाहरू त धेरै छन्, अब अनुसन्धान होस् यही नै भन्छु म।
अब जस्तो हामी अघि त्यहाँ जाँदा पनि धेरै ठाउँमा चाहिँ त्यो रगत लतपतिएको अझै पनि ताजै छ, त्यहाँ केही मास्कहरू पनि रहेछ, चुरा पनि फुटेको अवस्थामा भेटायौँ हामीले त्यहाँ अझै पनि।
हजुर हजुर, एकदमै मैले एकदमै तपाईँले अघि भन्नुभयो, तपाईँहरूले घटनास्थलको प्रकृति मैले सुन्दा म चाहिँ ज्यादै एकदमै त्यो तपाईँले भनेअनुसार र अरू अरू मिडियाहरूबाट काठमाडौँका प्रहरी प्रमुखको भनाइ भनेर पनि आइरहेछ।
यो हत्या नै हो हुन चाहिँ।
अब उहाँले पनि हत्या नै हो भन्ने कुरा त निर्कोल गर्नुभएको छ, तर हत्याका को को हो भन्ने कुरा अनुसन्धान छ भन्नुभएको छ। त्यसैले गर्दाखेरि अब यो घटना चाहिँ निश्चित रूपमा हो नै होइन। अब घटना कसरी घट्यो, के के कारणले घट्यो, यसको पछाडि के के थियो, उनलाई कसरी दक्षिणकालीसम्म पुर्याइयो, दक्षिणकालीको जङ्गल।